दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहन भने नबिर्सनुहोला। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका सभापति रवि लामिछानेलाई तारकमा छाड्न वकिलहरूको आग्रह। के रवि लामिछाने आज छुट्लान् त? आज छुट्ने सम्भावना बलियो हुँदै यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। निमित्तले पनि राजीनामा दिएपछि काठमाडौँ महानगर प्रमुख प्रशासकीय अधिकृतहरू किन टिक्न सकेनन्? काठमाडौँ महानगरपालिकामा अधिकृतहरू टिक्न नसक्नेमा बालेन शाहको कमजोरी भएको आरोप। लामिछानेका पक्षका वकिलको तर्क। गोर्खा मिडियामा आएको रकम गैरकानुनी भन्ने रविलाई थाहा थिएन, यसबारेमा पनि विशेष जानकारी। राजेन्द्र प्रसाद लिगडेल र कमल थापा बीच भित्रभित्रै खिचडी पाक्दै नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा उठ्यो पूर्व माओवादी र 10 बुँदे गुटको प्रश्न। ओलीले ठाडे गरे अस्वीकार, भीम रावललाई दिए रस चुस्न पल्केको जुकाको संज्ञा। धनराज गुरुङमाथि सीआईबीले गर्यो दोस्रो पटक अनुसन्धान। के के बताए त धनराज गुरुङले, यसबारेमा पनि पुरै जानकारी आजको समाचारमा। संविधान संशोधन काङ्ग्रेस एमालेलाई राष्ट्रिय सभा घाँडो बन्दै मन्त्री परिषदको महत्त्वपूर्ण निर्णय। सशस्त्र प्रहरीका 4 प्रहरी नायब महानिरीक्षकको पदावधि 1 वर्ष थप गरियो। माओवादीको निष्कर्ष आन्तरिक लोकतन्त्र र तानाशाही प्रवृत्तिले नेकपा एमालेमा उजागर भयो। कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने गरी अन्तिम अस्त्र चाल्दै ओली सरकार। अन्तत रवि लामिछाने प्रकरणमा सविता गौतमले गरिन् बहस। के आज छुट्लान् त? भूकम्पबाट कहाँ कहाँ के कति क्षति भए, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा र अन्य विविध समाचार छन्। हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। चीनको स्वशासित क्षेत्र तिब्बतको डेङ्गीमा केन्द्रबिन्दु भएर हिजो मंगलबार गएको 7 रेक्टर स्केलको भूकम्पका कारण नेपालमा अहिलेसम्म 11 जना घाइते, 13 जना घाइते र 11 जना बेहोस भएको प्रहरीले जानकारी दिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले विभिन्न जिल्लामा 13 जना घाइते भएका छन् र 2 घर पूर्ण, 1 घर आंशिक र 11 घरमा सामान्य क्षति भएको विवरण प्राप्त भएको जानकारी दिए। यद्यपि विवरण सङ्कलनका लागि प्रहरीहरू खटाइएकाले थप पूर्ण बाँकी रहेको पनि उनले जानकारी दिएका छन्। उनले भूकम्पका कारण काठमाडौँमा 1, बाह्रमा 11 र काभ्रेमा 1 जना घाइते गरी 13 जना घाइते भएको जानकारी दिए। काठमाडौँमा भाग्दा घाइते भएका 12मा 11 जना भूकम्प आएपछि बेहोस भएका र काभ्रेका 1 जना माथिबाट ढुङ्गा खसेर लाग्दा घाइते भएका अधिकारीले जानकारी दिए। ओखलढुङ्गामा 1 घर पूर्ण र 2 घरमा सामान्य रूपमा क्षति भएको, सङ्खुवासभामा 1 घरमा सामान्य क्षति भएको पनि जानकारी दिए। उनका अनुसार सोलुखुम्बुमा 1 पूर्ण र 1 आंशिक तथा 3 घरमा सामान्य क्षति भएको तथा ताप्लेजुङमा 3, सिन्धुपाल्चोकमा 1 र रामेछापमा 1 घरमा सामान्य क्षति भएको जानकारी दिएका छन्। चनाखो हुने अनुरोध। यसैबीच सरकारले छिमेकी मित्र राष्ट्र चीनको तिब्बत सिचाङ स्वशासित क्षेत्रको डेङ्गी काउन्टी केन्द्रबिन्दु बनाएर गएको 7 म्याग्निच्युडको भूकम्पबाट भएको क्षतिबारे जानकारी गराउन सार्वजनिक अनुरोध गरिएको छ। गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उक्त भूकम्पबाट नेपालमा हालसम्म कुनै मानवीय क्षति भने भएको जानकारी प्राप्त नभएको जानकारी गराउँदै विवरण सङ्कलन भइरहेको जनाएको छ। प्राधिकरणका प्रवक्ता डा डिजन भट्टराईले एक विज्ञप्ति जारी गर्दै भूकम्पको केन्द्र नजिकका उत्तरपूर्वी जिल्लाका केही भवन संरचनामा सामान्य क्षति पुगेको खबर प्राप्त भएको जानकारी दिएका छन्। उक्त भूकम्पका प्रकम्प निरन्तर आइरहेको र थप प्रकम्प आउन सक्ने भएकाले सम्भाव्य जोखिमलाई मध्यनजर गरी तयारी अवस्थामा रहन स्थानीय प्रशासन सुरक्षा निकायलाई निर्देशन दिएको छ। सबै नागरिकलाई चनाखो रहन तथा कुनै खालको क्षति भएको भए आफ्नो स्थानीय तह नजिकै सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयमा जानकारी गराउन आग्रह गर्दछौँ, विज्ञप्तिमा गृह मन्त्रालयले भनेको छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी र नेकपा एमाले केन्द्रीय समिति बैठकको तुलना गर्दै यसले राजनीतिक धार र वर्गीय विश्व दृष्टिकोण स्पष्ट गरेको टिप्पणी गरेका छन्। पार्टी केन्द्रीय समितिको बैठक समापन सत्रलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। बडो विचित्रको संयोग पनि भन्न सकिन्छ। पुस 21 गतेदेखि हामीले केन्द्रीय समितिको बैठक सुरु गर्यौं र त्यही दिनदेखि नेकपा एमाले पनि त्यही दिनदेखि बैठक सुरुवात गर्यो। यी दुई पार्टी, दुई बैठक र दुई कार्यदिशालाई मानिसहरूले पक्कै पनि तुलना गरेर हेरेकै होलान्। यी दुई प्रवृत्तिको पक्कै पनि नेपाली जनताले हेक्का राखेकै होलान्। प्रचण्डले भने, म के मात्र भन्न चाहन्छु भने हामीले बैठकमा कसैलाई गाली गलोच गर्ने भन्दा पनि वैचारिक राजनीतिक ढंगले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको हाम्रो मूलभूत उद्देश्यमा केन्द्रित भएर दस्तावेज तयार पारेका छौँ। यसमा हाम्रो समाजवादतर्फको यात्राको प्रतिबद्धतालाई योजना र कार्यक्रमद्वारा यसको औचित्य सिद्ध गर्ने गरी प्रस्तुत गरेका छौँ भने अर्को पार्टीको सम्पूर्ण ध्यान गाली गलोचमा, झुटा र भ्रामक प्रचारमा, मुख्यतः माओवादी पार्टी र नेतृत्वका विरुद्ध आक्षेप लगाउने कुरामा बढी नै केन्द्रित देखियो। यसलाई नेपाली जनताले राम्रोसँग हेरिरहेको उल्लेख गर्दै प्रचण्डले नेकपा माओवादी केन्द्रले सरकारमा रहँदा या सरकार बाहिर रहँदा पनि विगतका अनुभवका समीक्षा र आत्मसमीक्षा सहित देशको भावना, यसको आवश्यकता र जनताको चाहनालाई सम्बोधन गर्ने जमर्को गरिरहेको छ भने अर्को पार्टी भ्रष्टाचारीहरूलाई बनाउने, व्यथिति र विकृतिहरूलाई प्रोत्साहन गर्ने ढङ्गले अगाडि बढेको छ भन्ने कुरा स्पष्ट देखिएको छ। अध्यक्ष प्रचण्डले भने एउटाले विचारमा आधारित पार्टी निर्माणलाई जोड दिएको छ भने अर्कोले वैचारिक रूपमा बुर्जुवा अराजकतावादलाई जोड दिएको छ। यो कुरा नेपालको र अन्तर्राष्ट्रिय श्रमिक वर्गले आज दुईवटालाई तुलना गरेर हेरि नै राखेको छ। नेकपा एमालेभित्र आन्तरिक लोकतन्त्र समाप्त भएको र आफूहरूले मत व्यवस्थापनका लागि जनवादी केन्द्रीयताको नीति प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको उल्लेख गर्दै प्रचण्डले भने एउटा पार्टीको बैठकको पृष्ठभूमि हेर्नुभयो भने नेपाली जनताले पनि यो चाहिँ अलि नमिल्दो भयो। एउटा त्यस्तो व्यवसायी जसको बारेमा अदालतमा मुद्दा दर्ता छ, त्यो पनि जग्गा कसको हो भन्ने नटुङ्गिँदै पार्टीको ओज र गरिमालाई ख्याल नगरी दान लिन हुँदैन थियो भन्ने दुईजना महिला नेताहरूले आलोचना गरेकै भरमा अनुशासनको डन्डा चलाएर कारवाही गर्ने र झन्डै 45 वर्ष पार्टीमा योगदान गरेका नेतालाई निष्कासन गर्ने विधिद्वारा नोकरशाही केन्द्रीयता र तानशाहीद्वारा आफ्नो प्रभुत्वद्वारा व्यवस्थापन गर्ने कोसिस गरे भने हाम्रो पार्टीमा मतहरूलाई सम्मान गर्ने, आएका मतहरूलाई देशैभरि परामर्शमा लैजाने, खुलस्त राख्ने वातावरण बनाउने र सहमति समझदारी बनाउने कोसिस गरियो। यी दुई पार्टीका दुई बैठकले देखाएका दुई कार्यशैली जनवादी केन्द्रीयतालाई ह्यान्डल गर्ने दुई विश्व दृष्टिकोण देखिए। यो कुरा पक्कै नेकपा एमाले भित्र रहेका इमान्दार, प्रगतिशील र वामपन्थी नेता कार्यकर्ताहरूले हिसाब गरेको हुनुपर्ने उल्लेख गर्दै प्रचण्डले भने तपाई हामीले पनि यो हिसाब गर्नुपर्छ। हामीले पार्टीभित्र आउने बहसलाई कसरी ह्यान्डल गर्दैछौँ र गर्छौँ भन्ने अरू बुर्जुवा पार्टीहरूले र खास गरी संशोधनवादीहरूले कसरी ह्यान्डल गरे र गर्दो रहेछ भन्ने कुरा पनि राम्रो उदाहरण यी दुई बैठकबाट सिक्न सकिने प्रचण्डले स्पष्ट पारेका छन्। यी दुई बैठकले राम्रो स्कुलिङ, खास गरी नेकपा एमाले भित्रका इमान्दार नेता कार्यकर्तालाई पनि राम्रो शिक्षा र वाम ध्रुवीकरण र वामपन्थी एकताका लागि वैचारिक राजनीतिक कार्यशैलीगत र संस्कारगत स्कुलिङ पनि राम्रोसँग उजागर गर्ने उनको टिप्पणी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङसँग हिजो दोस्रो पटक सोधपुछ गरी बयानी कागज गराएको छ। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक हविन्द्र बोगटीले उनलाई सीआईबीको कार्यालय लाजिमपाटमा बोलाएर सोधपुछ तथा बयानी कागज गराइएको जानकारी दिएका छन्। यसअघि कार्तिक 28 गते पनि सीआईबीले उनीसँग सोधपुछपछि बयान कागज गरेर छाडेको थियो। हिजो ब्याङ्क स्टेटमेन्टका विषयमा केन्द्रित रहेर सोधपुछ गरिएको सीआईबी स्रोतले जानकारी दिएको छ। ललितपुरको मित्री सहकारीको 12.5 करोड हिनाबिना गरेको भन्दै सहकारीका महाप्रबन्धक ज्योति गुरुङ सहित 5 जना विरुद्ध सीआईबीमा उजुरी परेको थियो। ज्योति गुरुङ उनका पूर्व पत्नी हुन्। सोही प्रकरणमा धनराज गुरुङ पनि जोडिएपछि सीआईबीले उनीमाथि समेत अनुसन्धान थालेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवन प्रहरीले 14 वर्षकी छोरीलाई बलात्कार गरेर गर्भवती बनाउने बाबुलाई पक्राउ गरेको छ। 2080 असोज 10 गतेदेखि पटक पटक बलात्कार गरी गर्भवती बनाएकी 14 वर्षीय छोरीको भरतपुर अस्पतालमा फगी 3 महिनाको गर्भपतन गराएका थिए। बाबुले पत्थरीको शल्यक्रिया गरेको भनेर घरमा ढाँटे पनि मावली हजुरआमासँग बालिकाले घटनाबारे भनेपछि उनैले इलाका प्रहरी कार्यालय टाँडीमा जबरजस्ती करणी अभियोगमा जारी दिएकी थिइन्।
तर बालिकाकी आमाले पनि छोरीको न्यायको लागि सहयोग नगर्दा फरार रहेका बाबुलाई 15 महिनादेखि चितवन प्रहरीले पक्राउ गर्न सकेको थिएन। फरार रहेका बालिकाका बुबालाई जिल्ला प्रहरी कार्यालय चितवनले गत आइतबार धादिङको नीलकण्ठ नगरपालिकाबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी ज्ञानकुमार महतोका अनुसार लुकेर बसेको अवस्थामा बालिकाकी बुबालाई नियन्त्रणमा लिएको जना। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ऊर्जा मन्त्रीको कुर्सीमा विराजमान दीपक खड्का को हुन् भन्ने आम नेपालीले चिनिसकेका छन्। उनी कसरी राजनीतिमा आएर टिकिरहेका छन् भन्ने कुरा पनि भलीभाँति सबैलाई जानकारी भएकी कुरा हो। अहिले पनि उनी मन्त्रीको कुर्सीमा बसेर स्काउट जस्तो अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त सामाजिक संस्थाको जग्गामा दादागिरी शैलीमा अवैध तरिकाले कब्जा जमाइराखेका छन्। उनी न भाडा तिर्छन् न त जग्गा खाली नै गर्छन्। राज्यले सामाजिक सेवाका निम्ति उपलब्ध गराएको जग्गा उनले कमाई खाने भाँडो बनाएका छन्। सार्वजनिक सम्पत्तिमा यसरी देखादेखी लुटपाट गर्न तयार हुने मन्त्री राजनीतिमा आएर निष्काम सेवा गरिरहेका छन् भनेर पत्याउनु पर्ने कुनै कारण छैन। उनका लागि राजनीति एउटा व्यापार हो, अझभन्दा गोरखधन्दा हो। अहिले उनलाई सबैभन्दा बढी छटपटी नेपाल विद्युत प्राधिकरणको सम्पत्तिमा हाली मोहाली गर्न नपाएका कारण भएको छ। विगतमा यो संस्था 35 अर्बभन्दा बढीको सञ्चित घाटा बेहोरिरहेको थियो। कुलमान घिसिङ कार्यकारी निर्देशक भएर आएपछि त्यो घाटा पूर्ति गरेर करिब 47 अर्ब सञ्चित नाफामा पुगेको छ। घाटा पूर्ति गरेको र सञ्चित नाफा भएको अङ्क जोड्दा कुलमान घिसिङले यस संस्थालाई 82 अर्बको नाफा दिलाएको देखिन्छ। कुलमान घिसिङले लोड सेडिङको अँध्यारोबाट मुलुकलाई उज्यालोतिर मात्र उन्मुख गराएनन्, देशमा केही हुँदैछ भन्ने आशा पनि जगाएका छन्। एउटा कुशल व्यवस्थापकको उदाहरण प्रस्तुत गरेका छन्। अहिले एउटा मन्त्री आएर आफ्नो स्वार्थमा काम नगरेको भन्दै कुलमान नभई देश रहँदैन र भन्ने खालका अभिव्यक्ति दिइरहेका छन्। दीपक खड्का एक व्यापारी हुन्। व्यापारीमा पनि निकै बदनाम छवि भएका व्यापारी हुन्। उनले प्राधिकरणको नाफालाई आफ्नो गोर्ख धन्दाको अंशमा परिणत गर्न नपाएकोमा छटपटी र निद्रा हराम भएको छ। उनी विद्युत आयोजनाहरूको ठेक्का कब्जा गर्न खोजिरहेका छन्। विद्युत आयोजनाहरूबाट उर्ती पूर्ति चलाउन खोजिरहेका छन्। ठूला ठूला खरिदमा आफ्नो हिस्सा मागिरहेका छन्। जीवनमा कहिले नपाउने मन्त्री पद पाएका उनी आज हो कि भोलि हो घर जानुपर्ने भन्ने कारणले पनि छटपटी प्रदर्शन गरिराखेका छन्। कुलमान घिसिङलाई अनेक तवरले दुःख दिने, तडपाउने र आफ्नो स्वार्थमा काम गर्न लगाउने उनको दाउ देखिन्छ। तर कुलमान अब कार्यकालको अन्त्यतिर आइसकेका छन्। उनले दीपक खड्काका नाजायज दबावमा नझुक्ने स्पष्ट संकेत देखाएका छन्। त्यसैले डेडिकेटेड फिडर बापतको पैसा नतिर्ने उद्योगीहरूको पक्षमा निर्णय गर्न मानेनन्। उनले बक्यौता उठाई छाड्ने अडान लिएका छन्। मन्त्रीले उनीमाथि छानबिन गर्न बनाएको समितिको वैधतामा चुनौती दिँदै कुनै कागजात उपलब्ध गराएनन्। समितिलाई गाडीदेखि जनशक्ति र तलब भत्ता दिन पनि उनले अस्वीकार गरे। नोट अफ डिसेन्ट नै लेखिदिए। प्राधिकरण सञ्चालक समितिका सदस्य सचिव समेत रहेका कार्यकारी निर्देशक कुलमान घिसिङले पुस 16 गतेको बैठकमा नोट अफ डिसेन्ट लेखेका थिए। उनको फरक मतलाई प्राधिकरणका सञ्चालक दय रतन एर र भरत आचार्यले समेत समर्थन गरेका थिए। सञ्चालक समितिमा ऊर्जा मन्त्री अध्यक्ष रहन्छन्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन बापतको बिजुली नतिर्ने उद्योगीहरूको बिल छानबिन गर्न बनाएको समितिलाई गाडी, पारिश्रमिक भत्ता र कर्मचारी उपलब्ध गराउन मन्त्री दीपक खड्काले राखेको प्रस्तावमा कुलमान घिसिङले असहमति जनाएका छन्। मन्त्रालयले बनाएको समितिको खर्च प्राधिकरणले बेहोर्न नसक्ने उनको तर्क छ। त्यस्तै मन्त्रालयले बनाएको उक्त समिति पनि अवैध रहेको कुलमानको मत थियो। बक्यौता नतिर्ने उद्योगहरूले चित्त नबुझेको बिल उपर कि 25% रकम जम्मा गरी प्राधिकरणमा पुनरावलोकनका लागि आउनुपर्ने कि त 5% धरौटी जम्मा गरी नियमनमा आयोगमा जानुपर्ने उनको अडान थियो। जिल्लादेखि उच्च सर्वोच्च अदालतले समेत विभिन्न मुद्दामा यही आदेश जारी गरेको सन्दर्भ पनि उनले उल्लेख गरेका थिए। कानुनले चिन्ने निकाय, नियमन आयोग, अदालत र संसदीय समितिमा मागेका विवरण दिन्छौँ, दिएका पनि छौँ, तर मन्त्रालयले बनाएको समिति कुन कानुनका आधारमा बनाइयो? यस्तो अवैध समितिलाई तथ्याङ्क मात्र होइन खर्च पनि बेहोर्न सक्दैनौँ, कुलमान घिसिङले चेतावनी शैलीमा दीपक खड्कालाई भनेका छन्। डेडिकेटेड फिडर तथा ट्रङ्कलाइनको बक्यौता विवादमा टाइम अफ डे TOD मिटरको अध्ययन गर्न ऊर्जा मन्त्री दीपक खड्काले अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेका थिए। वैधतामा प्रश्न उठेपछि दीपक खड्काले बनाएको सो समिति पङ्गु बन्न पुगेको छ। त्यस्तै पूर्व मुख्य न्यायाधीशको नेतृत्वमा जाँचबुझ आयोग गठन गर्न खोज्दा त्यस आयोगमा बस्ने मान्छे नै मन्त्री खड्काले नपाएपछि उनी पागल जस्तै छटपटी भएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको तर्फबाट जारी थुन्चेक बहस सकिएको छ। सूर्यदर्शन सहकारी बचत अपचलन प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको पक्षबाट जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासमा हिजो सोमबार र अस्ति सोमबार र मंगलबार कानुन व्यवसायीले बहस गरेका हुन्। सोमबार 3 जना र मंगलबार 8 जना कानुन व्यवसायीले लामिछानेको पक्षमा बहस गरे। लामिछानेको पक्षमा मंगलबार बहस गरेको वरिष्ठ अधिवक्ता नारायण घिमिरेले उनीमाथि लगाइएको अभियोग पत्रमा तथ्य र कानुनी सिद्धान्त खण्डित रहेको बताएका छन्। जाहेरी कतिवटा लिने, मुद्दा कतिवटा चलाउने उनले प्रश्न गर्दै भने मूल कसुर स्थापित गराउन सके अन्य कसुर लगाउन सकिन्छ भन्ने बदनियत संसदीय छानबिन समितिको प्रतिवेदनमै संकेत छ। घिमिरेले अभियोग पत्रमा नै अपराधी ठहर गरिएको आरोप लगाएका छन्। उनले भनेका छन्, सहकारी ठगी गरेको अपराधी समूहसँग मिलेको जस्ता ठहर अभियोग पत्रमै छ। ठहर गरी मुद्दा ल्याउने उनले प्रश्न गर्दै भने रवि लामिछानेले चेक काटेको भन्ने सन्दर्भमा घिमिरेले कम्पनी ऐन अनुसार नै रहेको तर्क गरेका छन्। कम्पनी ऐनको दफा 99 भित्र रहेर रविले जिम्मेवारी निर्वाह गर्नुभएको छ। मंगलबार नै वरिष्ठ अधिवक्ता द्वय रोहित राज बास्तोला र हरि सुवेदीले पनि लामिछानेको पक्षमा बहस गरे। लामिछानेकै पक्षबाट बहस गरेका अधिवक्ता सुरज बस्नेतले इजलासमा प्रश्न गर्दै भने सङ्गठित अपराधमा किटानी जाहेरी संसारमा कतै छ? जीबी राईलाई ल्याएको खै? मास्टर माइन्ड उनै हुन्। उनले सरकारी अनुसन्धान र अभियोग पक्षको कमजोरीको शिकार रवि र छविलाल जोशी बनेको बताएका छन्। सङ्गठित अपराधमा मुद्दा लगाउँदा आर्थिक लाभ लिएको देखाउन सरकारी पक्षले नसकेको उनको भनाइ छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण राजनीतिक अस्त्रका रूपमा चलाइएको दावी उनले गरेका छन्। लामिछाने गृहमन्त्री भएकै बखतमा जीबी राईको राहदानी रद्द प्रक्रिया अगाडि बढाउने उनको तर्क बढेको उनको तर्क छ। अधिवक्ता नारायण दत्त कणेलले त प्रहरीमाथि नै प्रश्न गर्दै सर्वोच्च वा जिल्ला अदालतलाई ढाँटेको बताएका छन्। कणेलले क्यानाडाको एउटा उदाहरणसहित फिलिपिन्स र दक्षिण अफ्रिकाको संविधानको उदाहरण दिएर लामिछानेलाई साधारण तारिकमा छान्नुपर्ने तर्क गरेका छन्। उनले सहकारी ऐन रवि लामिछानेलाई नलाग्ने तर्कसहित कारण पेश गरे, किनभने उनी सहकारीको सञ्चालक होइनन्, सदस्य पनि होइनन्, शेयर सदस्य पनि होइनन्, कर्मचारी पनि होइनन्, नियमन हेर्ने मान्छे पनि होइनन्, सेवा लिने ऋण लिने मान्छे पनि होइनन्। उनी जिल्ला सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोग पत्रमा ऋण लिएको भनेर 3वटा प्रमाण पेश गरेका छन्। त्यसमा राखिएका प्रमाण एकपक्षीय रूपमा बनाउन सकिने तर्क कणेलको छ। सहकारीको रजिस्ट्रार गोस्वारा भौचर सहकारीले भरेको फर्म र डिजिटल रेकर्ड एकपक्षीय रूपमा बनाउन सकिन्छ। उनले भने ऋण भनेको लेनदेन हो, लेनदेनमा लेनदेनको हस्ताक्षर हुन्छ र त्यो प्रमाणित हुनु पर्दछ। प्रहरीको विधि विज्ञान प्रयोगशालाले हस्ताक्षर नक्कली भन्ने पुष्टि गरेको छ। त्यसकारण ऋण लिएको कुरा खण्डित भयो। सहकारी ऐन विशेष क्षेत्रगत भएको हुनाले लामिछाने सम्बन्धित नै नभएको हुँदा कुरा लाग्ने कुरा पनि भएन। सहकारी ऐन नलागेपछि सहकारी सम्बन्धी कसुर हुने भएन। कसुर नभएपछि सङ्गठित अपराध पनि नहुने र सम्पत्ति शुद्धिकरण पनि नहुने उनले तर्क गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले सर्वोच्च अदालतमा दिएको जवाफ र अभियोग पत्रमा राखिएको एउटै विषयमा दुईवटा जवाब दिएको छ। प्रहरीले यो अभियोग पत्रको 7 नम्बर पेजमा 2080 माघ 22 गते कृष्णप्रसाद जैसी लगायतले तत्कालीन गृहमन्त्री रवि लामिछाने सहितलाई किटान गरेर जाहेरी दिएका थिए भनेको छ। जाहेरी दरखास्त थुन्चेक प्रयोजनका लागि प्रारम्भिक प्रमाण हो, तर त्यही बेलामा सर्वोच्च अदालतमा रवि लामिछानेलाई महाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको विषयमा रिट परेको थियो। सर्वोच्च अदालतले कास्की प्रहरीमा परेको जाहेरबारे कुरा के हो भनेर पत्र लेखेको थियो। प्रहरीले चाहिँ महाधिवक्ताको कार्यालय मार्फत हामी कहाँ रवि लामिछानेको नाममा 2080 माघ 22मा कुनै जाहेरी परेको छैन भन्ने जवाब दिएको थियो। यो कुरा सर्वोच्चको फैसलामा पनि उल्लेख छ। क्लिन चिट बारेको आदेशको पेज नम्बर 6 मा जिल्ला प्रहरी कार्यालय कास्कीले जाहेरी परेको छैन भनेर दिएको जवाफ उल्लेख छ। जिल्ला प्रहरीले कि सर्वोच्चलाई ढाँट्यो कि जिल्ला अदालतले ढाँट्यो, उनले प्रश्न गर्दै भनेका छन्। हिजो मंगलबार वरिष्ठ अधिवक्ता राजेन्द्र सेडाई, डा नारायण घिमिरे, अधिवक्ताहरू सुरज बस्नेत, सञ्जय गोले, सुनिता राव, डा नारायण कणेल, सुदीप पन्त र रोहितराज बास्तोलाले बहस गरेका हुन्। बहसका क्रममा सेडाईले सहकारीबाट गोर्खा मिडियामा रकम गएको बारे रवि लामिछानेलाई जानकारी भएको बताएका छन्। पैसा आएको कुरा रवि लामिछानेलाई थाहा थियो, तर गैर कानुनी बाटोबाट आएको भन्ने थाहा थिएन। सेडाले सहकारीको नियत राखेरै लामिछाने विरुद्ध मुद्दा चलाएको आरोप लगाएका छन्। जुन जुन मुद्दा लगाए पनि हुन्छ, तर जसरी रवि लामिछानेले मुद्दा लगाउनै पर्छ भन्ने नियत राखेर सरकारले मुद्दा दायर गर्यो, यो ठिक होइन। घिमिरेले सम्पत्ति शुद्धिकरण मुद्दा लगाउँदा खातामा आएको रकमबारे स्पष्टीकरण दिने मौका नदिएको बताएका छन्। उनले हदम्याद नै नभएको मुद्दा दर्ता हुन नसक्ने भन्दै खारेजीको माग समेत गरेका छन्। कानुन विज्ञान हो, कानुनलाई तोडमोड गर्न मिल्दैन, हदम्याद नै नभएको मुद्दा दर्ता हुन सक्दैन। घिमिरेले भने रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण मुद्दा लगाइयो, तर सम्पत्तिको स्रोत के हो भनेर सफाई दिने मौका दिनुपर्थ्यो, त्यो दिएन, यो गलत हो। घिमिरेले सरकार गलत मनसाय लिएर अदालतमा उपस्थित भएको भन्दै आलोचना गरेका छन्। अधिवक्ता सुदीप पन्तले लामिछाने पक्राउ परेका कारण सारा नेपालीमा निरुत्साहन बढेको भन्दै विदेशमा भएका कोही पनि नेपाल नआउन अपिल गर्ने तर्क गरे। उहाँको पक्राउले हामी सबै डिमोटिभेटेड भएका छौँ। विदेशमा भएको कोही मान्छे नेपाल आउँछु भन्छ भने नआउन भन्छु। उनले भने किनकि नेपालमा जे पनि हुन सक्छ भनिदिन्छु। उनले सरकारी वकिललाई अभियोगपत्र फ्रेममा हालेर सजाय सुझाव दिएका छन्। अभियोगपत्र मन परेको हो भने फ्रेममा हालेर राख्नुहोस्, अदालतमा लिएर नआउनुहोस्। सुरज बस्नेतले लामिछानेबाट अपराध नभएको तर्क गरे। रवि लामिछानेले अपराध गरेको भए भाग्नुहुन्थ्यो, अपराध नगरेका कारण भाग्नु भएन। उनले भने संसारमै सङ्गठित अपराध भन्ने हुँदैन, सम्मानित अदालतले विचार गर्नुपर्छ। अर्का अधिवक्ता सञ्जय गोलेले गोर्खा मिडियासँग गरेको सम्झौता बमोजिम रवि लामिछानेको भूमिका रहेकाले सहकारीमा जवाबदेहिता नरहने बताएका छन्। रवि लामिछानेले गोर्खा मिडियासँग गरेको सम्झौता बमोजिमको काम गर्नुभएको उहाँको जवाबदेहिता गोर्खा मिडियाप्रति मात्रै हुन्छ। सहकारीको बारे कुनै जवाबदेहिता हुँदैन उहाँसँग। डा नारायण कडेलले जीबी राई कम्पनीको मालिक र रवि लामिछाने उनको इसारामा काम गर्ने व्यक्ति मात्रै भएकोले सहकारी मुद्दा लामिछानेमाथि लगाउन नहुने तर्क गरेका छन्। गोर्खा मिडियाका मालिक जीबी राईले भने बमोजिम रवि लामिछानेले काम गरेको हो। यो मुद्दामा जोडिएका सबै विषय सहकारीबाट बरामद भएका प्रमाण हुन्। यसबाट रवि लामिछानेलाई मुद्दा नलाग्ने उनको तर्क छ। दर्शक महानुभाव, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र अब कुनै पनि समूह नरहेको र सबै साथी वर्तमान एमालेको भरभराउँदो पंक्ति भएको बताएका छन्। नेकपा एमाले केन्द्रीय कमिटिको आठौं बैठकमा राजनीतिक प्रतिवेदनमाथिको छलफलपछि समापन मन्तव्य व्यक्त गर्दै प्रधानमन्त्री ओलीले पार्टीभित्र अब कोही पनि पूर्व माले, पूर्व माओवादी वा 10 बुँदे जस्ता समूहहरू नरहेकाले त्यस्ता पूर्व समूहहरू खोज्नतिर नलाग्न आग्रह गरेका छन्। नेकपा एमालेमा अब कुनै पनि पूर्व समूह छैनन्। हामी पूर्व समूह खोज्नेतिर होइन, वर्तमानको एमाले खोजौँ, भरपराउँदो आजको एमाले खोजौँ। अध्यक्ष ओलीले भने हामी यथास्थितिवादी होइनौँ, क्रान्तिकारी हौँ। हाम्रो लक्ष्य समाजवाद हो, समृद्ध नेपाल, सुखी नेपाली हो। हामी माथि भएका आन्तरिक र बाहिरी घेराबन्दी विरुद्ध एक भएर लड्दै हामीले मुलुक र देशको हितमा प्रभावकारी काम गर्न सक्नुपर्छ। स्वस्थ एवं संरचनात्मक आलोचना पार्टीभित्र ग्रान्ड हुने तरफ लोकतन्त्रका नाममा पार्टीलाई ध्वस्त बनाउने ढङ्गको गुटबन्दी र अराजकता कदापि स्वीकार नहुने अध्यक्ष ओलीको चुनौती छ। उनले मुलुकलाई स्थायित्व र समृद्धिको लक्ष्यसहित एमाले र काङ्ग्रेसको सहकार्यमा गठित वर्तमान सरकारले देश र जनताका पक्षमा हरसम्भव काम गर्ने प्रतिबद्धता जनाएका छन्। आफूहरू चुनावदेखि चुनावसम्मको केवल सत्ता यात्रामा नरहेकाले समाजवादको लक्ष्य र गन्तव्यलाई ध्यानमा राखेर काम गरिरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई सामाजिक सञ्जालको उपयोग बढाउन र भएका असल कामको प्रचार गर्न समेत आग्रह गरेका छन्। उनले असंलग्न परराष्ट्र नीति र सन्तुलित छिमेकी नीतिमा सरकार सदैव अगाडि रहेको स्मरण गराउँदै छिमेकी देशको विकासबाट नेपालले पनि लाभ लिनुपर्ने बताए।